युरोपको सेन्जेन कन्ट्री स्लोभाकिया वर्किङ भिसा नेपालीहरूको लागि पनि यस वर्ष खुलेको छ। यदि तपाईँहरू स्लोभाकिया देश वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ, युरोपको सेन्जेन कन्ट्री त्यो पनि वर्किङ भिसामा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले छिटोभन्दा छिटो नजिकको मेन पावर आफूले चिने जानेको एजेन्टसँग कन्ट्याक्ट गरेर तपाईँहरू चाहिँ स्लोभाकिया देश वर्किङ भिसामा प्रवेश गर्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँले चाहिँ हामीसँग पनि इन्फर्मेसन लिएर स्लोभाकिया देश वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। तपाईँलाई म आज यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु स्लोभाकिया वर्किङ भिसाको बारेमा, जस्तो कि स्लोभाकिया वर्किङ भिसामा जानको लागि चाहिँ हामीले कसरी अप्लाई गर्न सक्छौँ, कहाँ गएर अप्लाई गर्ने, त्यसपछि खर्च कति लाग्छ, उमेरको कुरा गर्छु म तपाईँहरूको, त्यसपछि पढाइको कुरा गर्छु, त्यसपछि कस्तो कस्तो सिप सिकेका व्यक्तिले अहिले स्लोभाकिया देशले चाहिँ वर्किङ भिसामा लैजाने भएको छ त, त्यसपछि हामीले चाहिँ कति समय लाग्छ त, एक्ज्याक्टली हामीले अप्लाई गरेको कति समयमा हामी स्लोभाकिया देश वर्किङ भिसामा जान सक्छौँ, त्यसपछि हामी अहिले नेपालभन्दा बाहिर छौँ भनेदेखि पनि हामीले कसरी स्लोभाकिया देशको लागि चाहिँ अप्लाई गर्न सक्छौँ होइन। त्यसपछि तपाईँलाई ए टु जेड जानकारी स्लोभाकिया वर्किङ भिसाको बारेमा, त्यहाँको पिआर, त्यहाँको टिआर, हामीले बालबच्चा कसरी लिएर जान सक्छौँ, आफ्नो श्रीमती कसरी लिएर जाने, त्यहाँ गएर हामीले काम चेन्ज गर्न मिल्छ कि मिल्दैन, हामी त्यो देशमा बसी बसी अन्य देश प्रवेश गर्न सक्छौँ कि सक्दैनौँ, तपाईँलाई ए टु जेड जानकारी यस भिडियोबाट प्राप्त हुनेछ। त्यस कारण तपाईँहरू चाहिँ हतार नगरिकन अन्तिम समय भिडियो हेर्नुभयो भने तपाईँले स्लोभाकिया वर्किङ भिसा सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। त्यस कारणले साथीहरू, तपाईँ यस्तै इन्फर्मेसन प्राप्त गर्ने सोचमा हुनुहुन्छ, युरोपको नयाँ जब भ्याकेन्सीको बारेमा चाहिँ जानकारीहरू प्राप्त गर्ने सोचमा हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई प्लिज साथीहरू सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय प्राप्त हुनेछ। यति भनिराख्दा पनि कति व्यक्तिहरूले भिडियो हेर्ने मात्रै गर्नु हुँदो रहेछ। साथीहरू प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरले सब्सक्राइब गरेको नगरेको हामीलाई सबै नोटिफिकेसनबाट थाहा हुन्छ, यो व्यक्तिले सब्सक्राइब गरो, यो व्यक्तिले कमेन्ट गरो भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। त्यही भएर साथीहरू तपाईँ चाहिँ हामीबाट सहयोग मात्रै लिन खोज्ने होइन कि तपाईँले हामीलाई सब्सक्राइब पनि अवश्य गरिदिनु होला। अब साथीहरू तपाईँलाई म स्लोभाकिया वर्किङ भिसाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। स्लोभाकिया देश चाहिँ एउटा युरोपको सेन्जेन कन्ट्री हो। यो देशको छिमेकी देशहरू चाहिँ पोल्यान्ड छ, युक्रेन छ, अस्ट्रेलिया छ, हङ्गेरी छ, अन्य देशहरू छ। यो चाहिँ एकदम नै युरोपको मध्य क्षेत्रमा परेको देश हो। यो देशमा चाहिँ तपाईँहरू जानुभयो भनेदेखि एकदम नै राम्रा राम्रा युवतीहरू, राम्रा राम्रा केटीहरू तपाईँले देख्नुहुनेछ, जसलाई चाहिँ तपाईँले आफ्नो फ्रेन्डसिप गरेर पनि तपाईँले आफ्नो विवाह बन्धनमा तपाईँहरू बाँधिन सक्नुहुन्छ। किनभनेदेखि यो देशका एकदम नै नारीहरू, यो देशका व्यक्तिहरू, यो देशका पुरुषहरू पनि एकदम नै मिलनसार हुन्छन्। यो देशका केटाहरूसँग तपाईँले चाहिँ फ्रेन्डसिप गरेर जीवनयापनहरू चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। अनि साथीहरू तपाईँ यो देश प्रवेश गरिसकेको 3 वर्षपछि तपाईँले आफ्नो श्रीमतीहरू, आफ्नो बुढाहरू होइन, आफ्नो बालबच्चाहरू यदि 18 वर्षभन्दा मुनि हुनुहुन्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँले ल्याउन सक्नुहुन्छ। र तपाईँसँग यदि 5 वर्ष बसिसकेपछि तपाईँले चाहिँ यो देशमा पनि आफ्नो नागरिकताको लागि, आफ्नो पासपोर्टको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले 5 वर्षपछि आफ्नो स्लोभाकिया देशको पासपोर्ट पाउनुभयो भनेदेखि तपाईँ युरोपको अन्य देशहरू पनि तपाईँ फ्रान्स, जर्मन पनि तपाईँहरू चाहिँ इजिली तरिकाले प्रवेश गर्न सक्नुहुनेछ। देशको जनसङ्ख्या भनेको 5 लाख, तर यो देशमा धेरै व्यक्तिहरू चाहिँ सेन्जेन भिसामा प्रवेश गर्छन्, स्टुडेन्ट भिसामा प्रवेश गर्छन्, टुरिस्ट भिसामा प्रवेश गर्छन्, त्यसपछि स्पोन्सर भिसामा प्रवेश गर्छन्, त्यसपछि वर्किङ भिसामा प्रवेश गर्छन्, त्यसपछि डिपेन्डेन्ट भिसामा प्रवेश गर्छन् है। 6-7वटा भिसाबाट तपाईँहरू चाहिँ यो देश प्रवेश गर्न सक्नुहुन्छ। यदि तपाईँको कोही व्यक्ति, यदि तपाईँहरूको कोही आफन्त तपाईँले चिने जानेको व्यक्ति स्लोभानिया देशमा काम गरिरहेको छ भनेदेखि त्यो व्यक्तिले पनि तपाईँलाई स्पोन्सर गरेर पनि तपाईँहरू वर्किङ भिसामा जान सक्नुहुन्छ। होइन भने तपाईँको कोही आफ्नो होइन वाइफहरू, तपाईँको हस्बेन्डहरू कोही हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ डिपेन्डेन्ट भिसाबाट नै अप्लाई गरेर तपाईँ स्लोभाकिया देश जान सक्नुहुन्छ। होइन भने तपाईँ चाहिँ भिजिट भिसामा जान सक्नुहुन्छ, तपाईँहरू चाहिँ वर्किङ भिसामा नै जान सक्नुहुन्छ। अब वर्किङ भिसामा जाने बेलामा तपाईँलाई भन्छु, वर्किङ भिसामा जाने बेला तपाईँको एज भनेको चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्छ, कुनै कसोमा 20 वर्ष, र तपाईँको अन्तिम एज भनेको तपाईँ चाहिँ 39, कुनै 45 वर्षसम्म पनि तपाईँले चाहिँ स्लोभाकिया देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब यो देशमा जाने बेला तपाईँले कस्तो कस्तो काम जानेको हुनुपर्छ भने तपाईँसँग कुकमेनको काम छ, अनि केएफसी सम्बन्धी कामहरू छ, मासु काट्न आउँछ, तपाईँलाई चाहिँ कृषि क्षेत्रको काम गर्न आउँछ भने तपाईँले यो देश अप्लाई गर्न सक्नुहुन्छ। किनभनेदेखि यो देश पनि नेपाल जस्तै हो है, यो देशमा एकदमै कृषि क्षेत्र चाहिँ काम हुन्छ है, कृषिको काम हुन्छ। र तपाईँ यो देशमा अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ जाडो सिजनमा अप्लाई नगर्नु होला। जाडो सिजनमा अप्लाई गर्नु भने तपाईँको भिसा लाग्दैन। किनभनेदेखि यो देशमा चाहिँ जाडो सिजनमा एकदमै काम बन्द हुन्छ। काम बन्द भइसकेपछि कुनै पनि नयाँ डिमान्डहरू चाहिँ निकाल्दैन। त्यही भएर तपाईँहरू चाहिँ मेन पावरमा जाँदै हुनुहुन्छ भनेदेखि पनि यो सिजनमा चाहिँ तपाईँहरू अप्लाई नगर्नु होला। र जब जाडो महिना सिद्धिन लागेको छ तपाईँले अप्लाई गर्नु भने तपाईँको भिसा चाँडोभन्दा चाँडो लाग्छ। किनभने जाडो महिनामा सबै घरमा बसिरहेका हुन्छन् अनि जाडो महिना सिद्धिने बित्तिकै एकदमै कामदारको हाहाकार हुन्छ। कामदारको हाहाकार हुने बित्तिकै तपाईँहरू चाहिँ अप्लाई गर्नु भने सर्लक्कै तपाईँको भिसा लाग्छ। त्यही भएर तपाईँ चाहिँ जाडो सिजनमा अप्लाई नगर्नु होला। अब अप्लाई गर्ने बेला तपाईँहरू मेन पावरमा जानु होला। मेन पावरमा गइसकेपछि तपाईँले चाहिँ आफ्नो पासपोर्ट बुझाउनुपर्छ। पासपोर्ट भनेको तपाईँको 2 वर्षभन्दा बढीको डेट हुनुपर्छ।
पुलिस रिपोर्ट चाहियो 1 वर्षभित्रको, फोटो चाहियो 4 कपी फोटो पासपोर्ट साइजको, फुल बडी फोटो चाहियो, त्यसपछि पुलिस रिपोर्ट चाहियो हैन। त्यसपछि कति कक्षा पढ्नु भएको छ, जति कक्षा पढे पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ स्लोभाकिया देशको लागि। त्यसपछि तपाईँहरूको चाहिँ अनि एजुकेसन जति कक्षा पढे पनि भइहाल्यो। त्यसपछि वर्क एक्सपिरियन्स है, वर्क एक्सपिरियन्स चाहियो, तपाईँले कुन ठाउँमा कति वर्ष काम गर्नुभएको छ, फेक डकुमेन्ट नबनाउनु होला, जस्तो छ त्यही डकुमेन्ट ल्याउनु होला। जस्तो कि तपाईँले चाहिँ कुनै होटेलमा काम गर्नुभएको छ भने त्यो होटेलले डकुमेन्ट बनाइदिन्छ क्या, यो व्यक्तिले यति वर्ष काम गरेको छ भनेर। बरु तपाईँले होटेलमा गएर 1 महिना काम गर्नुभएको छ भनेदेखि बरु 1 वर्ष काम गरेको छ भनेर बनाउनु, तर रियल डकुमेन्ट बनाउनु है, रियल डकुमेन्ट बनाउनु होला। किनभने तपाईँलाई चाहिँ काम गर्न आउनु पऱ्यो कि त्यो देशमा गएर तपाईँलाई काम गर्न आएन भने त तपाईँलाई गाह्रो पर्छ, निकालिदिन सक्छ। त्यही भएर तपाईँलाई चाहिँ जुन काम आउँछ त्यही कामलाई अप्लाई गर्नु होला। स्यालेरी धेरै देखेर त्यो कामलाई चाहिँ अप्लाई नगर्नु होला। ड्राइभरको लागि काम आउँछ यो देशमा, त्यसपछि क्लिनरको लागि काम आउँछ, फ्याक्ट्रीभित्रको कामहरू आउँछ, सबै कामहरू आउँछ है। तपाईँ चाहिँ नजिकको मेन पावर गएर नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अहिले कस्तो कस्तो डिमान्ड आएको छ भनेर पनि। त्यसपछि तपाईँको सुरुमा सबै कुराहरू गरिसकेपछि तपाईँले चाहिँ मेन पावरमा चाहिँ अफर लेटर आउँछ। अफर लेटर आएपछि तपाईँले चाहिँ त्यो अफर लेटरमा भनेको हुन्छ यो कामको लागि यो कम्पनीमा यति स्यालेरी दिन्छ, यति घन्टा काम गर्ने, सबै खुलाएको हुन्छ। तपाईँ मन्जुर हुन्छ भने त्यहाँ टक्क सिग्नेचर गर्ने, सिग्नेचर गरिसकेपछि त्यो अफर लेटर स्लोभाकिया देशमा पुग्छ। स्लोभाकिया देशबाट पुगिसकेपछि तपाईँको चाहिँ लगभग लगभग 1 महिनाभित्रमा चाहिँ तपाईँलाई वर्क पर्मिटको लागि अप्लाई गर्नुपर्ने हुन्छ। वर्क पर्मिट आइसकेपछि तपाईँले चाहिँ सम्पूर्ण कुराहरू भिएफएक्स गरेर तपाईँ चाहिँ अप्लाई गरेर तपाईँ चाहिँ जान सक्नुहुन्छ। अब यसको भिएफएक्स भनेको इन्डियामा नि हुन्छ, नेपालमा नि हुन्छ, किनभने स्लोभाकिया देशको चाहिँ एम्बेसी नेपालको लाजिमपाटमा छ है। लाजिमपाटको अब पूर्वी ढोका भनेको छ, पूर्वी ढोकामा चाहिँ लाजिमपाटको यो स्लोभाकिया देश र नेपालको चाहिँ एम्बेसी रहेको छ। तपाईँले त्यहाँ गएर पनि वर्किङ भिसाको बारेमा नि बुझ्न सक्नुहुन्छ है। तपाईँले सम्पूर्ण इन्फर्मेसन प्राप्त गर्नुहुन्छ। कुनै कसोमा तपाईँहरू इन्डिया धाउनुपर्छ, कुनै कसोमा इन्डिया धाउनु पर्दैन। सुरुमा वर्क पर्मिट निकाल्ने, त्यसपछि भिएफएक्स गर्ने, इन्टरभ्यू फेस गर्ने, तपाईँहरू मेडिकल सेडिकल सबै कुराहरू क्राइटेरिया पुरा गरेर तपाईँ चाहिँ स्लोभाकिया देश जान सक्नुहुनेछ। त्यसपछि तपाईँ स्लोभाकिया देश जानको लागि चाहिँ कति खर्च लाग्छ र उहाँ गएर कति कमाउँछन् भन्ने कुराहरू चाहिँ तपाईँलाई म भन्छु। तपाईँले यदि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नु होला है। हजुरलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त भइरहेको छ। हजुरले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नु होला अनि तपाईँको मनमा लागेको जिज्ञासाहरू कमेन्ट गर्नुहोस् अनि भिडियोमा एउटा लाइक पनि गर्नुहोला। यो देशमा गएर तपाईँले कमाउन सक्ने भनेको 850 युरोदेखिबाट तपाईँले चाहिँ 1000-1200 युरोसम्म कमाउन सक्नुहुन्छ। तपाईँसँग कस्तो खालको स्किल छ भन्ने कुरामा भर पर्छ है। त्यसपछि तपाईँले यो देशमा गएर तपाईँले कुनै काममा तपाईँले 5 घन्टा, कुनै दिनमा तपाईँले 5 दिन काम गर्नुपर्छ भनेदेखि नभए तपाईँले 6 दिन, हप्तामा 6 दिनभन्दा बढी काम गर्नु पर्दैन। तपाईँले ओभर टाइम पनि मनस्थ गर्न सक्नुहुन्छ। र यो देशमा तपाईँको खाना बस्न भनेको चाहिँ प्राय कम्पनीले अहिलेसम्म हामीले देखाइमा खाना बस्न दिएको छैन। कुनैले चाहिँ बस्न दिन्छ 1 महिना जति, त्यसपछि तपाईँले आफैले चाहिँ बस्ने व्यवस्था खोज्नुपर्छ, रुम भाडाहरू खोज्नुपर्छ। तर अन्य युरोपको तुलनामा यो देशमा बस्न पनि एकदम नै सजिलो छ र खानकी पनि एकदम नै सजिलो छ। किनभनेदेखि यो देशमा उत्पादन यही देशमा उत्पादन हुन्छ, कृषि स्तरको उत्पादन यही देशमा हुन्छ, त्यही भएर तपाईँलाई खानकी पनि अलिकति सस्तो पर्छ। यसो त्यसो गर्दा गर्दै तपाईँले जब लगभग 1 लाख जति चाहिँ बचाउन सक्नुहुन्छ। यदि तपाईँसँग हातमा सिप छैन भनेदेखि पनि तपाईँले लेबर काम गरेर पनि यो देशमा 1 लाख जति बचाउन सक्नुहुन्छ। अनि मेन पावर जाने बेला कति खर्च लाग्छ भनेदेखि कुनै पनि मेन पावरले कति खर्च लेख्छन् यताउति, तर मैले बुझेअनुसार चाहिँ अब धेरै साथीहरू चाहिँ स्लोभाकिया देश वर्किङ भिसामा जानको लागि चाहिँ योभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ 7-8 लाख रुपियाँ खर्च तिरेर जानुभएको छ। अब मैले तपाईँलाई एक्ज्याक्टली यति खर्च लाग्छ भन्न सक्दिनँ, तर तपाईँ चाहिँ जे होस् 7-8 लाख रुपियाँ खर्च गरेर तपाईँहरू स्लोभाकिया देश वर्किङ भिसामा जान सक्नुहुन्छ। यदि तपाईँ आफैले अप्लाई गर्नुभयो भनेदेखि तपाईँको चाहिँ 2 देखि 3 लाख रुपियाँ खर्च गरेर तपाईँ चाहिँ स्लोभाकिया देश वर्किङ भिसामा जान सक्नुहुनेछ। अब खर्च चाहिँ कहाँ कहाँ लाग्छ भने वर्क पर्मिटमा खर्च लाग्छ, भिएफएक्समा खर्च लाग्छ, तपाईँको डकुमेन्ट बनाउन खर्च लाग्छ, ट्राभलमा खर्च लाग्छ, तपाईँको ब्याङ्किङ डिटेल देखाउने बेला खर्च लाग्छ। अनि मैले एउटा कुरा भन्न छुटेँ है, ब्याङ्किङ डिटेल भनेको तपाईँको 4 लाख जतिको ब्याङ्किङ डिटेल देखाउनुपर्छ वर्किङ भिसामा जानको लागि स्लोभाकिया। सबै कुराहरू तपाईँलाई मेन पावरले भनिदिन्छ, इन्फर्मेसन दिन्छ, नभए तपाईँले हामीलाई मेसेज गरेर पनि सबै इन्फर्मेसन प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन स्लोभाकिया देश वर्किङ भिसाको बारेमा है। त्यसपछि तपाईँले यो देशमा गएर तपाईँले 5 वर्षपछि मैले अघि नै भनिहालेँ टिआर कार्ड बनाउन, पिआर कार्ड, टिआर कार्ड बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ अन्य देश त जान सकि नै हाल्नुभयो। साथीहरू, तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, मैले के के भन्न छुटाएँ होला, तपाईँले चाहिँ सजेस्ट गर्नु होला, तपाईँलाई म कमेन्टमा रिप्लाई दिन्छु, होइन भनेदेखि म तपाईँलाई अर्को भिडियो पनि बनाउने छु। साथीहरू, तपाईँले मलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अझै पनि रिक्वेस्ट गर्छु साथीहरू, प्लिज सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नु अनि मलाई मेसेज गर्नु, तपाईँलाई हामी भरपुर सहयोग पनि गर्नेछौँ है त। ओके साथीहरू, छुट्टिनेछु। एक लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होला है त।